So good afternoon everyone, नमस्ते सबैजनालाई है। अहिले चाहिँ कति 2:30 भयो। अब चाहिँ यहाँ धेरै गर्मी छ है, त्यो भएर अब हामी एकछिन प्रताप भाइ र म है तल बजार जान लागिरहेछौँ। फिल्टर ल्याउनु छ, पानी खाने फिल्टर बिग्रेर होइन एकदमै समस्या भइरहेछ। त्यो भएर एउटा हामी सिम्पल खालको एउटा फिल्टर लिन जाँदैछौँ है त। अब यहाँदेखि हामी बजार जान्छौँ, त्यसपछि त्यहाँ गएर चाहिँ फिल्टरहरू कस्तो छ त है, सामान्य खालको एउटा फिल्टर लिएर आउँछौँ है त। प्रताप ओइ रेडी हो? ल हिँड जाउँ। ल हाम्रो प्रताप भाइ खै के यहाँसम्म फिल्टर बोक्नु लाग्यो के छ त अनि? लजाएर हेर, मोरा लजाएको हेर के रहेछ खाने ब्रेक।
मेरो लागि किन्नु न एउटा।
ल हामी चाहिँ यहाँ किन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ धेरै भगवान्को फोटोहरू रहेछ है, गणेश, शिवजी। यो शिवजी र यो शिवजीको त अनुहारै मिल्दैन त नि। यो को हो?
मूर्ति बनाउने मान्छेले खाएर बनाइदियो ल।
यो शिवजी नै होला। यो चाहिँ ठिक छ। तिमीलाई म बिहेमा हो त्यही तिमीलाई हो त्यही टक्क।
अति राम्रो रहेछ। तपाईँलाई हो तपाईँको बिहे गर्ने बेला हो त। मलाई त कहिले कहिले नि।
कुन राम्रो हुन्छ, कुन बेटर हुन्छ?
हुन त खासमा तामामा राम्रो हो हुन त।
अनि तामा त तामै भइगयो कि, त्यो त उत्कृष्टै हो, त्यो त थाहा छ कि, तर प्लास्टिक र यसमा मैले कम्पेयर गर्न खोजेँ त्यस्तै हो।
प्लास्टिक स्टिल उस्तै नै हो।
खै एकचोटि देखाउँदा यसको के छ क्यान्डल गर्ने कुरा चाहिँ मेन कुरा हो क्या। निकाल त कति स्टेप फिल्ट्रेसन हुन्छ।
ओ सिट।
यसमा बाल्लोहरू रहेछ त।
यसमा अर्को पनि हुन्छ।
अझै यसमा अर्को नि लगाउनु
यो मुनिबाट भयो, अर्को माथिबाट लाउने हुन्छ क्या।
कहाँ छ नि त्यो चाहिँ?
क्यान्डलै हुन्छ छ अर्कोमा सोच्यो होला।
ए भनेपछि यसमा यो पनि एउटा क्यान्डल हो, यसमाथि पनि अर्को हुन्छ अरे, त्यो पनि निकालिदिनु त। प्लास्टिकै लैजाउँ होला हौ है, यही ठिक हुन्छ होला हौ।
प्लास्टिकको?
अँ
अँ प्लास्टिकको लैजाऊ।
यो त कस्तो फोहोर जस्तो छ त, के यो पुरानो भएर?
होइन, यो चाहिँ पानी छान्ने हो नि त, यहाँबाट छान्ने, अर्कोबाट फिल्टर भएर यहाँ झर्ने हो क्या।
ए अँ ए यो त फेरि बाहिर ढुङ्गा रहेछ त। डिस्टिलेसन ए फिल्ट्रेसन चाहिँ हो, डिस्टिलेसन।
यसको सेप चाहिँ हेर्नु त यस्तो हुन्छ। अब धारा यहाँ लाग्यो, एउटा यहाँ मुनिबाट क्यान्डल भयो, एउटा यहाँ माथिबाट भयो, यहाँ चाहिँ छान्ने भयो, यहाँ पानी
यहाँ जम्ने भयो। हुन्छ यसको अर्को क्यान्डल हेरौँ न। ओम भूर्भुवः स्वः तत्सवितुर्।
हेर्न ल एउटा
के छ नि यो सामानहरू त हेर्दाको उयो मात्रै नि हो, तर यो केमा युज गर्नु हो नि? पानी खानु नि एक घुड्की खाँदै सकिन्छ होला, यसो पूजाहरू गर्न चाहिँ हो।
मन्दिरमा हाल्नु
यो चाहिँ के हो, ढाँड गनाउने होइन कि के भन्छ
ढाड बनाउनु नै
हो? यसको नामै यो चाहिँ यसको अर्को क्यान्डल निकाल त,
के फरक छ यसमा?
क्यान्डल हुन्छ त्यो चाहिँ
ए यो र यो कुन राम्रो?
मेन पानी छान्ने यो भयो नि त। हजुर दुइटै लाग्छ नि त,
मेन पानी खाने।
ए दुइटै लाग्छ होइन?
दुइटै नै हो, प्लास्टिकको मात्रै
अनि यसको सेटअप चाहिँ ए एकछिन है, मैले बुझिनँ हौ कस्तो हुन्छ यसको सेटअप। त्यो कहाँ बस्ने हो?
यो वाला चाहिँ यहाँ माथि बस्यो, अनि यो चाहिँ यहाँ मुनि बस्ने हुन्छ कि
यो चाहिँ कहाँ बस्यो? ए यहाँ मुनिबाट ए ग्रुप लागेर बस्यो नि त है।
यहाँ भयो, अनि यो चाहिँ यहाँ माथि
ल अँ मैले बुझेँ, ल अहिले चाहिँ म क्लियर
ए
यसरी बस्छ यहाँ।
भएँ। ल देखाइदिउँ त। अँ त्यो त अलिक अलिक अँ
मिलेको
लगाउनुपर्छ त्यो मैले
ल अहिले ल। अनि यो चाहिँ यहाँ बस्यो होइन त?
यो होइन, अर्कोमा बस्छ, त्यसमा
होइन होइन यहाँ बस्छ।
ए
बस्छ, यहाँ राख्ने, त्यसबाट फिल्टर भएर यसमा झर्छ, यसबाट।
ए
यसमा उयो छैन जस्तो त मुनि बस्ने।
ए ग्रुपहरू सबै यहाँ
त्यो निस्किन्छ। ल अब हाम्रो प्याकिङ भइसक्यो, ल होइन। ल धन्यवाद दिदी।
हस् हुन्छ।
सरहरू झुक्किनु भएको।
के छ ओ पर खाजा खानु जाउँ न,
अनि यो यहीँ छोडिराख्दा हुन्छ नि त्यो
त्यहीँ छोडिराख्ने त, अहिले लिन आउँछौँ भन नि त।
अँ ओइ
ल यहाँ चाहिँ खतरा एक्सिडेन्ट भएको रहेछ है त,
धेरै
लम्मै हालिपठाएछ त। ल यहाँ चाहिँ यस्तो एक्सिडेन्ट भएको छ। ए टेम्पू यहाँभित्र हौ,
ए टेम्पो त नसक्दा हुन्छ नि।
टेम्पू सोरसारभित्रै हुल्दैछ नि त। ऊ यहाँ अलिअलि नम्बर देखिँदैछ, ऊ यहाँ त्यसको हेडलाइट लाइट चाहिँ देखिँदैछ। टेम्पू नै घुसाड्ने गरिदिएछ नि त मिठो।
तर गाडी त त्यति केही भएको छैन है।
कसको घर थियो है? डेन्जर एक्सिडेन्ट भएछ त्यहाँभित्र चाहिँ, टेम्पू पनि भित्रै हुने गरी हान्दैछ त्यो सुमोले, के भन्छ सुमै होइन त्यो। हामी चाहिँ आइपुग्यो रुममा फिल्टर लिएर, अब त्यसलाई चाहिँ हामी जोडेर चाहिँ त्यहाँ राखिदिन्छौँ है त। ओ प्रताप भाइ, ल मैले चाहिँ फिल्टरहरू त्यो राखिसकेँ। अनि त्यस पछाडि चाहिँ म पेट्रोल पनि हालेर आइसकेँ बाइकमा, किनभने हिजो जान पाइनँ पेट्रोल हाल्नको लागि बाइकमा है। अब चाहिँ म ठ्याक्कै यसो बेलुका एकछिन कुद्नको लागि निस्किन लागिरहेको छु, किनभने मेरो चाहिँ जिउमा एकदमै पुरा होइन मोटाएर लुगाहरू नै नमिल्ने भइरहेछ, त्यो भएर जिउ घटाउनुको लागि म आजदेखि चाहिँ कुद्न थाल्छु। आज चाहिँ बेलुका जान्छु, भोलिदेखि चाहिँ बिहान जान्छु ल। आज चाहिँ म कुद्दै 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 माथि स्टुडियम जाउँ भनेको तल भएन, त्यता जाँदिनँ। र म चाहिँ यहाँदेखि माथि यहाँदेखि ऊ के भन्छ भत्ताभुङ्गे भन्नेतिर जान्छु है। म वाकिङमा आएँ, अब यहाँदेखि उकालो छ, यहाँदेखि चाहिँ म कुद्दै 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 जान्छु है। यहाँसम्म आउँदा चाहिँ वार्मअप भइसकेको छ है त। गाह्रो भयो गाह्रो, कुद्ने मान्छे पुरै हराएछ। यो तल खुट्टाको तिघ्रा त 15 केजीको भारी झुन्ड यस्तो भइरहेछ। अनि यहाँनिर पेट हालेर पुरा मासु हालेर ल फाइनली म चाहिँ पञ्चकन्या आइपुगेको छु, पञ्चकन्या जङ्गलभित्र। चाहिँ अलिकति दबाएर कुद्नुपर्छ, फिनिसिङ हो। योभन्दा माथि चाहिँ म जाँदिनँ है। यो अलिक बोलेर पनि होला म कुद्न नसकेको चाहिँ। अगाडि मन्दिर छ। ल म चाहिँ अब सकेँ है, आज खासै धेरै केही पनि गरिनँ। पुसअप गरेँ है, 3 सेट गरेँ 10-10को 30 टाइम्स। अनि त्यस पछाडि सेटअप गरेँ, सेटअप चाहिँ 2 सेट मात्र गरेँ है, 10-10को 2 सेट गरेँ। त्यसले चाहिँ पेटमा एकदम काम गरे जस्तो छ पुरा। यो पेट चाहिँ अब पुरा चराउन थाल्यो भनेको हल्का त्यहाँ पेटको अब बोसोहरू पक्लिँदैछ जस्तो छ पुरा। निकै राम्रो काम गर्यो है सेटअपले चाहिँ। एकै दिन धेरै गऱ्यो भने नि फेरि भोलि लक लाग्छ भनेर चाहिँ मैले थोरै मात्र गरेको छु। बानी चाहिँ पुरै हराएछ अब चाहिँ होइन। पहिला त्यस्तो कुद्ने, अहिले त जति खुट्टा चलायो नि त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ मात्र भइरहेछ। तर 1 विकसँग होइन सम्म रेगुलर गर्दाखेरि चाहिँ केही न केही चाहिँ ब्यालेन्समा आउँछ होला बडीहरू है। म चाहिँ है रनिङबाट आएँ अनि नुहाएँ, त्यस पछाडि चाहिँ अहिले म यतिकै बसिरहेको छु है। अब खानासाना खान लागेको त्यस्तै नै हो। अब आज त्यस्तै त्यस्तै नै घट है, जे जे भयो त्यो मैले जति क्याप्चर गर्न सकेँ त्यो कुरालाई चाहिँ मैले आज समेट गरेको छु है, समेटेर चाहिँ यो भिडियो बनाएको छु। So thank you everyone for watching है, किप सपोर्टिङ है। जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला एन्ड है त्यति कुरा गरेर हेल्प गरिदिनु होला। So thank you everyone. Okay ल, good night everyone, thank you.